मोरङको सुन्दरहरैचा नगरपालिका स्थित विभिन्न ठाउँमा भयो बजार अनुगमन, व्यापारीहरूको भयो भागाभाग। पेय पदार्थ सहित अखाद्य तथा म्याद गुज्रिएका वस्तु भेटिए। मोरङको सुन्दरहरैचाको विभिन्न ठाउँमा अनुगमन गर्दै गर्दा व्यापारीहरू सटर बन्द गरेर तालचा लगाएर भागेको देखिन्थे। मोरङको सुन्दरहरैचा नगरपालिकाकी उपप्रमुख अकली चौधरीको नेतृत्वमा अनुगमन टोली निस्किएको थियो। उपप्रमुख चौधरीको नेतृत्वमा उद्योग वाणिज्य सङ्घ, नापतौलका प्रतिनिधि, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रतिनिधि, सुरक्षाकर्मी, पत्रकार लगायतको टोलीले बुधबार बजार अनुगमन गरेको थियो। अनुगमनको क्रममा म्याद गुज्रिएका उपभोग्य वस्तु भेटिए। यस्तै म्याद गुज्रिएको पेय पदार्थ पनि भेटियो। साथै दर्ता नगरी व्यवसाय सञ्चालन गरिएको पनि भेटिएको छ। अनुगमन टोलीद्वारा व्यापारीहरूलाई पसल दर्ता गर्न आग्रह गर्दै म्याद गुज्रिएको तथा अखाद्य वस्तु नराख्न आग्रह गरेका थिए। यस्तै म्याद गुज्रिएका वस्तुहरू जफत गरिएको थियो। अबका दिनदेखि म्याद गुज्रिएका वस्तुहरू नबेच्न तथा बढी मूल्यमा उपभोग्य वस्तुहरू नबेच्न अनुगमन टोलीले चेतावनी दिएको छ।
डेट एक्सपायर भएको सामानहरू नराख्नको लागि पनि उहाँहरूलाई अनुरोध गर्छु र जुन सुन्दरहरैचा नगरपालिकामा जुन दर्ता प्रक्रिया हो, उहाँहरूले दर्ता पनि गर्नुभएको छैन, उहाँहरूले दर्ता गर्नु पर्यो। त्यसपछि नवीकरण गर्नुभएको छैन, उहाँहरूले नवीकरण गर्नु पर्यो भनेर उहाँहरूलाई हामीले सल्लाह दिइराखेका छौँ र उहाँहरूको सामान हामी डिस्पोज गर्छौँ। त्यसपछि त्यति गर्दा गर्दा पनि उहाँहरू मान्नु भएन भने हामी उहाँहरूलाई अझै कानुनको दायरामा ल्याउँछौँ र उहाँहरूलाई हामी यहाँ ताला पनि बन्दी गर्छौँ।
तालाबन्दी पनि
गर्छौँ।
तपाईँको म्यानुफ्याक्चर 2023 5 छ। ल हेर्नु है, 5 हो। अब बेस्ट बिफोर, बेस्ट बिफोर होइन,
6 महिना हुन्छ।
बेस्ट बिफोर 7 मन्थ। अब अहिले 24 कति हो? 5। कति भयो त? ल हिसाब गर्नु तपाईँ, जम्मा 6 महिना हुन्थ्यो, 7 8 9 10, 4 महिना डेट एक्सपायर भइसक्यो। यो त एकदम बच्चाहरूले खाने कुरा हो, यस्तो कुरा त केयर गरिदिनु पऱ्यो नि तपाईँले।
एक हप्ता पछाडि आएर हामी आउँदाखेरि यो सामान देख्नुहुन्न, म यहीँ हुन्छु फेरि, म त यति दिनमा दिपेल हिँड्ने मान्छे फेरि।
म त कस्मेटिक मात्रै होला भने उता लुगा पसलमा छुट्टै अरूको होला।
भनेपछि अब के दर्ता गर्नुहुन्छ? अब
सुन्नु त, तपाईँको आफ्नो घर
ए पहिले चाहिँ दोकान हो सर, अब हजुरहरूलाई सिक्ने हो मैले पनि।
अनुगमन टोली एक वर्षमा एकचोटि आएर अनुगमन हुँदैन। जनता कति मारमा परेका छन् भन्ने कुरा अनुगमनले गर्नुपर्ने हो। महिनाको दुईचोटि अनुगमन गर्नुपर्छ र बल्ल जनता बाँच्छन्। तपाईँहरूले पनि गरेको काम देखिन्छ र जनता पनि बाँच्ने एउटा बाटो खुल्छ।
ठगिन भएन, तपाईँहरूको व्यवसायहरू पक्का होस्, अरू द्वारा होस्, तर न्यायिक होस् क्या हुँदाखेरि त्यो कुराको गर्न आएको हामी होइन। तपाईँहरूलाई लाग्ला अहिले आयो अप्ठ्यारो पाऱ्यो भनेर सोच्नु, त्यो कुरा होइन। तपाईँहरूको व्यवसाय प्रमोट गर्न आएको।
मेरो नाम महानन्द पौदार, म स्नेहा किराना पसलको सञ्चालक। यहाँ कुनै कुनै कोकहरू चाहिँ अलिकति भर्खरै आएको, त्यही पनि डेट कम भएको रहेछ होइन। त्यो मैले पनि ल्याएर झार्दाखेरि यो हेरिनँ, त्यो मेरो पनि गल्ती हो। तत्काल यसलाई चाहिँ म त्यहाँ डिलरमा फोन गरेर यो वापस पठाउँछु। गछिया भाग्यश्री सप्लायर्स
हो, त्यो अनि एक्सपायर डेट भएको छ त तपाईँले?
त्यही त, अब उहाँ उनीहरूलाई कल गरेर म फिर्ता पठाइदिन्छु। कोही कोही पर्छ
एउटा कुकर फ्रिजमा राखेको चाहिँ चिसो चाहियो भने चाहिँ फुत्त त्यही फर्स्टमा लगिन्छ, त्यसलाई चाहिँ तपाईँ त्यसरी राखिदिनुहुन्छ, तपाईँको गल्ती हो कि होइन?
हो, मेरो त्यो गल्ती हो होइन, मैले टाइम दिन पाइनँ, यसलाई म सुधार्छु।
हजुरलाई अनुगमनलाई चाहिँ कसरी लिनुभएको छ अहिले? जुन अहिले अनुगमन गरिरहेको छ टोलीलाई के भन्नुहुन्छ?
यो राम्रो पक्ष हो, कति कुराहरू हामीलाई पनि थाहा हुँदैन, उहाँहरू आउँदाखेरि उहाँहरूबाट के सिकिन्छ, यस्तो यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने भन्ने कुरा हामीले पनि सिकिन्छ।
यस्तै म्याद गुज्रिएका वस्तुहरू जफत गरिएको थियो। अबका दिनदेखि म्याद गुज्रिएका वस्तुहरू नबेच्न तथा बढी मूल्यमा उपभोग्य वस्तुहरू नबेच्न अनुगमन टोलीले चेतावनी दिएको छ। म्याद गुज्रिएका वस्तु बेचिए तथा बढी मूल्यमा वस्तुहरू बेचेको थाहा भएमा कानुनी कारबाही गरिने पनि अनुगमन टोलीले चेतावनी दिएको छ।
सलकपुर अनि गोठगाउँ यो दुई ठाउँमा हामीले अनुगमन निरीक्षण गऱ्यौँ। हामीले खास गरी खाद्यान्न पसल, किराना पसल र एक दुईवटा होटलमा पनि हामीले अनुगमन निरीक्षण गऱ्यौँ। किराना पसलहरूमा दुई तिन ठाउँमा चाहिँ राम्रै मात्रामा खाद्य म्याद गुज्रेका खाद्य सामग्रीहरू पायौँ। त्यो चाहिँ हामीले जफत गरेर यहाँ नगरपालिकामा बुझाएका छौँ। अब त्यहाँ केही दिनपछि यहाँको निर्णय गरेर यहाँबाट नष्ट गरिन्छ।
जस्तै के के पाइयो, कति कति मात्रामा, अलिकति खुलाउन न त्यो कुरा पनि।
अब यहाँ धेरै मात्रामा चाहिँ पेय पदार्थ रहेको छ, अनि के यो Real juice, Coke, Fanta, Sprite अनि मसलाहरू रहेका छन्।
खाद्यमा यी नेपाली भन्दा पनि इन्डियन सामग्रीहरू अलिक बढी म्याद गुज्रेका पाइएको हो।
हजुर, यो मसला इन्डियन ब्रान्डका रहेछन्, त्यो चाहिँ भेटियो एक्सपायर।
यो अलिकति सुधार्नु पर्ने कुराहरू चाहिँ के देखिन्छ सर?
अब होइन, के अरे जुन उपभोक्ताहरूले पनि खरिद गर्दाखेरि म्याद गुज्रेको छ कि छैन, डेट, उत्पादन मिति, उपयोग मिति, उद्योगको नाम ठेगाना त्यो सबै हेरेर नै खरिद गर्नुपर्छ। अर्को विक्रेता जुन छ उहाँहरूले पनि ध्यान दिनु पर्यो। उहाँहरूले खरिद गर्दाखेरि पनि धेरै जसो ठाउँबाट के गुनासो आयो, हामीले डिलरबाट लिँदा नै हामीलाई एक्सपायरै दिनुभयो अरे भनेर, या एक दुई दिन बाँकी छँदा हामीलाई उहाँले सामान राखेर जानुभयो। अब त्यो जिम्मेवारी चाहिँ उहाँहरूको पनि बन्छ, पसलेको पनि त्यो जिम्मेवारी बन्छ। उहाँहरूले पनि सामानहरू खरिद गर्दा चाहिँ उत्पादन उपभोग्य मिति हेरेर नै खरिद बिक्री गर्नुपर्छ।
यो तपाईँहरूले यो अब चेक गरेको सामान मेरो हातमा आएको छ होइन। अब तपाईँहरूले अब चेक गर्नु के राम्रो गरी चेक गर्नु पऱ्यो नि। अब म त यही भन्छु म।
हजुर, एक्सपायरी डेट भेट्दा अहिले जुन यो दोकानबाट तपाईँ के भन्नुहुन्छ?
अब यस्तो खालको चाहिँ अब डेट एक्सपायर सामान के अरे छ भने यहाँबाट कम्पनीमा गएर तपाईँले चेक गर्नु पऱ्यो। उहाँ ताल पऱ्यो भने कम्पनी सिल गरिदिनुपर्छ।
हजुर हजुर, कस्तो लाग्छ तपाईँ?
होइन, यो त गर्नुपर्छ हामीले सुन्दरहरैचाभरि घर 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 हामीले घर घर हामीले गर्नुपर्छ।
हो, ए हजुर,
हामीले एकदम खुसी छौँ हामीहरू।
त्यसो खुसी हुनुहुन्छ है अनुगमन गरेकोमा?
सबभन्दा पहिला गएर कम्पनी अनुगमन गरोस्, त्यसपछि व्यापारीकोमा आओस् कि अनुगमन गर्न।
हजुर
अनि सानातिना पनि छ नि
अब यो अहिले भर्खर।
हजुर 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 हजुर, भनेपछि खुसी हुनुहुन्छ अहिले अनुगमन गरेकोमा?
दोकानहरू, सानातिना दोकान त्यहाँ सबै हामी चेक गर्नुपर्छ हामीले एकदम। हामी एकदम धेरै खुसी छौँ, म धेरै खुसी।
उपभोक्ताको नाताले तपाईँ खुसी हुनुहुन्छ?